मिठो र कुरकुरेदार खाजा बनाएर खाउँ। अब हामीले 5 मिनटमा साथीहरू यो खाजा बनाउनु चाहिँ एकदम सजिलो र सिम्पल तरिकाबाट चाहिँ बनिनेछ। र यो चाहिँ हामीले आलु, आटा र दालबाट बनाएको खाजा जो चाहिँ बच्चाहरूलाई एकदम मनपर्नेछ। र तपाईहरुको घरमा बच्चाहरू छ भने चाहिँ यो खाजा चाहिँ बनाएर अवश्य दिनुहोला, बच्चाहरूले एकदम मन पराउनेछ। सो साथीहरू, सबैभन्दा पहिले मैले यहाँ थोरै आटा राखेर माथिबाट नुनलाई राखिदिएको छु, जो चाहिँ हामीले मजाले मिक्स गर्नुपर्ने हुन्छ। मिक्स भइसकेपछि चाहिँ मैले थोरै 2 चम्ची चाहिँ यहाँ घिउलाई राखिदिएको छु, जो चाहिँ हाम्रो डोलाई चाहिँ एकदम नरम बनाउने हुन्छ। यसरी मजाले राखिसकेपछि चाहिँ मजाले हामीले चाहिँ यसलाई माडेर मिक्स गर्नुपर्छ, माडी माडी चाहिँ। अब भने मनतातो पानी राखेर एउटा सानो डो बनाउनु गइरहेछु। मैले चाहिँ यहाँ मेरो बच्चाहरूको लागि बनिने भएको कारणले चाहिँ यहाँ थोरै बनाउनु गइरहेछु। यसरी आफ्नो आवश्यकता अनुसार डो बनाउन सकिन्छ। अब भने मैले यहाँ एउटा रोटी बेल्दैछु, जो चाहिँ एकदम ठुलो साइजमा चाहिँ राख्नुपर्ने हुन्छ सजिलोको लागि। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यो यत्रो साइजमा चाहिँ राखेको छु। तपाईँले आवश्यकता अनुसार आफूलाई सजिलो लाग्छ त्यत्रो नै बनाउन सक्नुहुन्छ। अब भने मैले यहाँ चाहिँ यसलाई माथिबाट चाहिँ भर्नको लागि चाहिँ चना आलु दालको चाहिँ मिक्स बनाएको थिएँ, जो सिटी लगाएर मजाले पाकेर चाहिँ मैले यसरी सबै माथिबाट राखिदिँदैछु यो मसलालाई। मसला अथवा किमा जे भन्दा नि हुन्छ, यसलाई चाहिँ मैले यसरी राखिदिएको छु। यसमा चाहिँ हामीले जति मसला राख्न सक्छौँ त्यति नै मिठो हुन्छ। मैले चाहिँ यहाँ सिम्पल त्यस्तो धेरै राखेको छुइनँ। मेरो घरमा चाहिँ प्रायः जस्तो बच्चाहरूले खाने चाहिँ बनिन्छ, त्यही भएर चाहिँ म यहाँ सिम्पलै बनाउँदैछु। तपाईँहरूलाई आवश्यकता छ खोर्सानी, यहाँ अरू मसला जिरा पाउडरहरू राख्न सक्नुहुन्छ, प्याजहरू राख्न सक्नुहुन्छ। अब भने हामीले सबै भरिसकेपछि चाहिँ यसरी दुवै साइडबाट चाहिँ बिस्तारै फोल्ड गर्दै ल्याउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले दुवै साइडबाट चाहिँ बिस्तारै बिस्तारै सेप फोल्ड गर्दै लानुपर्ने हुन्छ। फोल्ड भइसकेपछि चाहिँ दुवै साइडको छेउछेउलाई चाहिँ मिलाउनको लागि चाहिँ काटेर साइडमा राखिदिउँ। अब भने म यसलाई आफ्नो मनपर्ने सेपमा चाहिँ यसरी कट गरिदिँदैछु। तपाईँहरूले चाहिँ यसलाई ठुलो सानो जत्रोमा राख्न सक्नुहुन्छ। अब भने हल्का हातले चाहिँ प्रेस गरेर चाहिँ यसलाई हार्ट सेपमा चाहिँ ल्याउनु पर्ने हुन्छ, अथवा यसलाई यत्तिकै प्रेस गरेर हामीले बनाएर पनि लिन सक्छौँ, जस्तो मनपर्छ आफ्नो आवश्यकता इच्छा अनुसार। मैले चाहिँ यहाँनिर एउटा हार्ट सेपमा चाहिँ यसरी बनाएकी छु। यसरी एक एक गर्दै मैले चाहिँ हल्का हातले प्रेस गर्दै सेप बनाउँदैछु। यसलाई हामीले गोलै राखेर पनि बनाएर लिन सक्छौँ आफ्नो इच्छा अनुसार। मैले चाहिँ यसरी सबै बनाएर रेडी बनाइसकेको छु। देख्न सक्नुहुन्छ एकदम मजाले बनिएको छ सेप चाहिँ, मनपरी मनपरी भएको छ। अब भने मैले यसलाई चाहिँ तेलमा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। तेल चाहिँ हल्का गरम भएको हुनुपर्ने छ। अब मैले यस तेलमा बिस्तारै बिस्तारै सबै बनाएको सेपलाई चाहिँ यसरी तान्नेछु। बिस्तारै हल्का हातले चाहिँ यसरी राख्नुपर्ने हुन्छ।
खाजा चाहिँ रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम मजाको सेपमा चाहिँ पाकेर रेडी हुन्छ। बनाउनु कति सजिलो छ साथीहरू, तपाईहरू पनि ट्राई गर्नुहोला। बिना झन्झट खाना मिठो रेसिपी सबैले मन पराउने। यो यति मजाले कुरकुरेदार बनिन्छ नि साथीहरू, तपाईले यहाँ आवाज सुन्न सक्नुहुनेछ। यो चाहिँ एकदम कुरकुरेदार बनिनेछ यो खाजा चाहिँ। सो साथीहरू, तपाईहरूलाई आजको मेरो रेसिपी चाहिँ कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र सबै साथीहरू च्यानलमा जोडिन सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू।